बाइक चाहिँ यस्तो खतरा रफ्तारमा छ, बुढाले कुदाउँदैछ होइन आजको दिनमा। सो हामी डबल राइड भइरहेको छ। आज चाहिँ हामी कहाँ गएको भने चाहिँ घर जाँदैछ हो, माइत घर। सो बुढाबुढी नै बाइक राइडर हुनु चाहिँ एकदम राम्रो हुँदो रहेछ होइन। अहिले चाल पायो, किनभने गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा त आफ्नो आफ्नो बाइकमा कुद्थ्यो, कहिले डबल राइड गएन। अहिले चाहिँ बुढाको बाइकमा चाहिँ प्रायः हामी डबल हिँड्छ होइन। बुढा गल्दाखेरि म कुदाउँछु, म गल्दाखेरि बुढाले कुदाउँछ, कस्तो राम्रो है, दुईजना जोडी टक्क मिलेको हाम्रो होइन। सो थाक्दा पनि एकअर्कामा सहायता हुने है। एकदम बुढालाई चाहिँ गर्व लाग्छ अरे जसमा कि मलाई बाइक कुदाउने केटीलाई बिहा गरेको छु, राम्रो बुढी पाएँ भनेर। बुढा चाहिँ एकदम गर्व मान्नुहुन्छ है बुढा, आइ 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 हो त्यसो कस्तो गर्व मान्छ मेरो बुढा चाहिँ मलाई बिहा गरेर चाहिँ होइन, खुसी छ। किनभने बुढाले पनि राइड गर्छ, म पनि राइड गर्छु, म थाकेको बेलामा बुढा, बुढा थाकेको बेलामा म। त्यही भएर चाहिँ गाइस बिहा गऱ्यो भने चाहिँ यस्तो राइडरहरू बिहा गऱ्यो भने चाहिँ डबल राइड गर्ने नै खोज्नु पर्ने रहेछ है, खुसी लाग्छ। घरिघरि कता कता राइड हुँदा चाहिँ बुढाले मलाई लाँदैन र अलिकति रिस उठ्छ, बुढा एक्लै जान्छु भन्छ नि त, मिल्दैन किनभने घरको पारा फेरि मिल्दैन बुढाबुढी राख्नु चाहिँ। त्यही भएर चाहिँ बुढा जान्छु भनेर अलिकति घरमा घर झगडा हुन्छ हाम्रो सानोतिनो होइन, तर पनि ठिकै छ, चलिरहेको छ जसले पनि। सो अहिले चाहिँ हामी भन्नुपर्दा चाहिँ वेस्ट जाँदैछ, वेस्ट है, इस्ट, यता इस्टदेखि चाहिँ वेस्ट जाँदैछ मेरो, किनभने चाहिँ मेरो पर्सनल काम छ होइन। सो हामी यसपालि चाहिँ न्यु इयर र लास्ट डिसेम्बर चाहिँ उता घरमै मनाउने हो। सधैँ म यता आएर मनाउँथेँ, बुढासँगको बोयफ्रेन्ड हुँदा चाहिँ बोयफ्रेन्डसँग बस्थेँ प्रायः होइन। सो त्यही भएर चाहिँ अब त मेरो फाइनली बुढा भइसकेको छ, बुढालाई योपालि चाहिँ जबरजस्ती जानुपर्छ जानुपर्छ भनेर लिएर जाँदैछु। सो चाहिँ हामी चाहिँ हल्का ट्राभलको गफ गरेको है, सँगै राइड गरेर कति मजा आउँछ भनेर। सो बुढाले चाहिँ सधैँ एक्लै राइड गर्दाखेरि चाहिँ कानमा इयरफोन लगाएर गीत सुन्दै हिँड्नुहुन्छ नि त। सो बुढाबुढी चाहिँ हिँड्दाखेरि चाहिँ गफ गर्दै हिँड्छ बुढा होइन, बुढाले राम्रो राम्रो कुरा गर्छ है बुढा, है है हो, कस्तो राम्रो छ मेरो बुढा यार। यो लगाएको छ भने बुढाले के राम्रोसँगले देख्दैन बुढालाई होइन। यो चाहिँ भन्नुपर्दा चाहिँ एकदम मजा आइरहेको छ जाडोमा, यता र उता कुद्दा चाहिँ कम्ती गाह्रो त गाह्रै हुन्छ, अब के गर्नु है। ए पक्रेकोले फोन पनि दुख्छ, पानी पर्ला जस्तै हुन्छ यता वेस्टमा, बेसी जाडो हुन्छ नि त यता भन्दाखेरि चाहिँ। अन्त अब के गर्नु, जाडोमा पनि जानुपर्छ आफ्नो कामले है, त्यस्तै भइहाल्यो। सो अब हामी चाहिँ धेरै टाढो पुग्नुपर्ने छ, हामीलाई धेरै माया गर्नु होला बुढाबुढीलाई हो। सो अब हामी जोरथाङ पुग्नु लागेको छौँ होइन। बुढाले यस्तो रफ्तारमा कुदाउँदैछ बाइक चाहिँ, के भन्नु तपाईँहरूलाई है, कुरै छोडिदिउँ न। सो हाम्रो गफ चाहिँ अब यति नै राखौँ है। अब गएर चाहिँ हामी कहाँ बस्छ भने चाहिँ आज गएर हामी रुममै बस्छ, घर जाँदैन, किनभने मेरो भोलि ड्युटी छ, त्यही भएर ड्युटी सकेर एकैचोटि घर जाने होइन, त्यही सोचेर प्लान गरेर आएको हामीहरू। यता पनि ससुरालीमा पनि पिकनिकहरू छ होइन, पिकनिक चाहिँ यसपालि यता चाहिँ नखाने भयो। सो किनभने उता घर पनि जानु पऱ्यो, घरमा आमा पापा बाहेक अरू कोही छैन नि त, घरको पनि ख्याल गर्नुपर्छ। अन्त बिहा चाहिँ धेरै टाढो गरेको छ मैले चाहिँ होइन, घर जाने एक दिन आउने एक दिन लाग्छ, एकदम पिरौला हुन्छ। अब के गर्नु, बिहा गरिहाल्यो, थाहा पाएर बुझेर गरेको नि त। अब चाहिँ हामी जोरथाङ पुग्न आँटेको छ होइन। अब यो बाटोको बाइक कुदाएकोमा यति नै राखौँ होला भिडियो, किनभने बेसी लामो भिडियो भने मान्छेले हेर्नु इरी हुन्छ नि त। सो त्यही भएर चाहिँ अहिलेको लागि यति नै। म तपाईँहरूलाई आगेका के के हुन्छ म तपाईँहरूलाई देखाउँदैछु है। र अहिलेको लागि यति नै बाइक कुदाएको चाहिँ हो। सो बाई बाई, अहिलेको लागि यति नै, bye bye, I love you all, bye bye.